नेपालका राजाहरूको इङ्ग्लिस कस्तो थियो होला? कतिपयले त सोचेका पनि छैनन् होला, अनि कतिपयले त राजाहरूको इङ्ग्लिस त परै जाओस्, राजाहरूको स्वर समेत सुनेको छैनन् होला। तर हिजोआज सामाजिक सञ्जालमा राजाहरूको पुरानो भिडियोहरू धेरै चर्चामा आउँछन्। आज हामी राजा महेन्द्र, राजा वीरेन्द्र, राजा दीपेन्द्र अनि राजा ज्ञानेन्द्रले बोलेको इङ्ग्लिस सुन्छौँ। उनीहरूको एक्सेन्ट, फ्लुएन्सी अनि बोल्ने स्टाइलको बारेमा पनि कुरा गर्नेछौँ। नेपालमा धेरै राजाहरू थिए, तर सबैले इङ्ग्लिस बोलेका थिएनन्। राजा महेन्द्र, राजा वीरेन्द्र, राजा दीपेन्द्र अनि राजा ज्ञानेन्द्रले चाहिँ बेला बेलामा अंग्रेजी भाषण दिएका थिए। अब पालै पालो हेरौँ यी राजाहरूको इङ्ग्लिस कस्तो थियो। महेन्द्र वीरविक्रम शाहदेव। राजा महेन्द्रको जन्म विक्रम सम्वत 1977 जेठ 30 गते राजा त्रिभुवन र रानी कान्ति राज्यलक्ष्मी देवी शाहको कोखबाट भएको हो। उनको शासनकाल विक्रम सम्वत 2011 देखि 2028 सालसम्म भएको थियो। करिब 17 वर्षसम्म राजगद्दी सम्हालेका राजा महेन्द्रको 2028 सालमा 51 वर्षको उमेरमा चितवनको दियालो बङ्गलामा रहस्यमय तरिकाले मृत्यु भयो, जुन अहिलेसम्म पनि रहस्यको गर्भमै छ। उनी आधुनिक नेपालका संस्थापक राजामध्ये एक मानिन्थे। राजा महेन्द्रले औपचारिक रूपमा वीरेन्द्र र ज्ञानेन्द्रको जस्तो कुनै उच्च शिक्षालयबाट अध्ययन गरेका थिएनन्। उनले दरबारभित्रै निजी गुरु र आचार्यहरूबाट शिक्षा प्राप्त गरेका थिए। उनको शिक्षा प्रमुख रूपमा नेपाली इतिहास, राजनीति, प्रशासन, संस्कृत, अंग्रेजी तथा अन्य आवश्यक विषयहरूमा केन्द्रित थियो। तर पनि राजा महेन्द्रले धेरै अन्तर्राष्ट्रिय भ्रमण गरेकाले अंग्रेजी पनि राम्रै बोल्थे। अब हेरौँ राजा महेन्द्रको इङ्ग्लिस एक्सेन्ट कस्तो थियो।
I wish also to record on this occasion our profound appreciation of the great services rendered by the Secretary General U Thant to the cause of peace within and without the United Nations. I would therefore confine myself to the
यो थियो राजा महेन्द्रको इङ्ग्लिस। उनको एक्सेन्ट ब्रिटिस इङ्ग्लिस जस्तै लाग्छ, तर बोल्ने तरिका अलि स्लो अनि फर्मल छ। अब कुरा गरौँ विक्रम सम्वत 2002 साल पुस 24 गते राजा महेन्द्र वीरविक्रम शाहदेव र रानी इन्द्र राज्यलक्ष्मी देवी शाहको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका एक शान्तप्रिय, प्रजाप्रेमी र प्रजातान्त्रिक सोच राख्ने अनि सरल, शालीन र राष्ट्रप्रेमी राजा भनेर चिनिएका वीरेन्द्र वीरविक्रम शाहदेवको। उनी नेपाली जनताको हितमा काम गर्न चाहन्थे। बुवा महेन्द्रको मृत्यु भएसँगै वीरेन्द्र 2028 सालमा 26 वर्षको उमेरमा राजा बनेका हुन्। राजा वीरेन्द्रले करिब 30 वर्षसम्म सत्ता सम्हाले। पछि 2058 साल जेठ 19मा दरबार हत्याकाण्डमा मृत्यु भयो। उनी शिक्षित र दूरदर्शी शासक मानिन्थे। उनी सानैदेखि विदेशमा पढेका थिए, विशेष गरी इटन कलेज युकेमा। त्यसैले उनको इङ्ग्लिस धेरै प्रपर अनि क्लियर छ। अब हेरौँ राजा वीरेन्द्रले बोलेको इङ्ग्लिस।
Mr. President, Mrs. Reagan, distinguished ladies and gentlemen, I'm touched by your cordial welcome and the warm words with which you and Mrs. Reagan have received us here in Washington.
राजा वीरेन्द्रको इङ्ग्लिस चाहिँ धेरै फ्लुएन्ट अनि नेचुरल लाग्छ। उनको टोन क्लाम अनि क्लियर छ। ब्रिटिस एजुकेसनको प्रभाव यहाँ प्रष्ट देख्न सकिन्छ। दीपेन्द्र वीरविक्रम शाहदेव। राजा दीपेन्द्रको जन्म विक्रम सम्वत 2028 साल असार 13 गते राजा वीरेन्द्र र रानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाहको कोखबाट भएको थियो। दीपेन्द्रले आफ्नो प्रारम्भिक शिक्षा काठमाडौँको बुढा नीलकण्ठ स्कुलमा प्राप्त गरे। दीपेन्द्रलाई राजा भन्दा पनि युवराज भन्ने गरिन्छ। पछि उनले इङ्ल्यान्डको इटन कलेजमा अध्ययन गरे। इटनपछि उनले नेपालको त्रिभुवन विश्वविद्यालयमा अध्ययन गरे र पछि नेपालको खरिपाटी स्थित सैन्य प्रतिष्ठानमा भर्ना भए। उनले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर डिग्रीको लागि भूगोल अध्ययन गरे र सोही विश्वविद्यालयमा पीएचडी विद्यार्थी थिए। उनले रोयल नेप्लिज गोर्खा आर्मी एकाडेमीबाट सैन्य तालिम र नागरिक उड्डयन विभागबाट पाइलटिङ तालिम प्राप्त गरे। अब युवराज दीपेन्द्रको बारेमा मैले तपाईँलाई धेरै भनिराख्नु पर्दैन होला र आउनुहोस् अब युवराज दीपेन्द्रको इङ्ग्लिस सुनौ।
I'm here to extend on that good wish and hope that our relation will flourish and grow stronger in the years to come.
र युवराज दीपेन्द्रको इङ्ग्लिस चाहिँ तपाईँलाई कस्तो लाग्यो? अब यसको बारेमा प्रतिक्रिया दिने जिम्मा तपाईँको भयो। ज्ञानेन्द्र वीरविक्रम शाहदेव। उनको जन्म विक्रम सम्वत 2004 असार 23 गते राजा महेन्द्रको माइलो छोराको रूपमा भएको थियो। ज्ञानेन्द्रको बाल्यकाल दरबारभित्रै बितेको थियो।
त्यति बेला राजा त्रिभुवन र उनको परिवार भारत निर्वासनमा गएको थियो। अनि त्यो बेला राणा सरकारले ज्ञानेन्द्र चाहिँ यता हजुरआमाकोमा छन् भन्ने थाहा पाएर उनलाई राजा घोषणा गरेको थियो। तर केही महिनापछि त्रिभुवन फिर्ता आएपछि फेरि त्रिभुवन राजा बने। ज्ञानेन्द्रको प्रारम्भिक शिक्षाको कुरा गर्नुपर्दा उनले भारतको दार्जिलिङको प्रसिद्ध सेन्ट जोसेफ स्कुलमा अध्ययन गरे। त्यसपछि उनले नेपालको त्रिभुवन विश्वविद्यालयबाट आफ्नो उच्च शिक्षाको डिग्री प्राप्त गरे। अरू राजकुमारहरू जस्तो दरबारको शक्तिमा नहुँदा पनि उनी आफ्नो व्यावसायिक रुचिहरूमा सक्रिय थिए, विशेष गरी पर्यटन र उद्योग क्षेत्रसँग सम्बन्धित थिए। अनि ज्ञानेन्द्र फेरि दोस्रो पटक राजा बने। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्रको वंशनाश भयो। युवराज दीपेन्द्र भने घाइते भएर कोमामा रहँदा राजा घोषणा गरिएको थियो। 3 दिनसम्म कोमामा रहेपछि 2058 साल जेठ 22 गते दिपेन्द्रको पनि मृत्यु भयो। अनि फेरि ज्ञानेन्द्र दोस्रो पटक राजा बने। तर 2062-63 को जनआन्दोलनपछि राजतन्त्र अन्त्य भई 2065 सालमा नेपाल गणतन्त्र घोषित भयो अनि 240 वर्षीय लामो राजतन्त्र समाप्त भयो। अनि यसपटक ज्ञानेन्द्रले करिब 7 वर्षसम्म शासन गरे। राजा ज्ञानेन्द्र नेपालको इतिहासमा दुई पटक राजा बन्ने व्यक्ति हुन्। अब हेरौँ ज्ञानेन्द्रको इङ्ग्लिस कस्तो छ।
Nepal, the birthplace of Lord Buddha and the light of Asia, has herself been grappling with serious terrorist. We call for a resolute international action plan against terrorism in every nook and corner of the globe. Unsuspecting people going about their daily
राजा ज्ञानेन्द्रले बोलेको इङ्ग्लिस अलि डिप अनि स्लो छ। उनको टोन अलि नेपाली एक्सेन्ट मिस गर्यो जस्तो लाग्छ, तर इङ्ग्लिस सजिलै बुझ्न सकिन्छ। त्यसो भए यी राजाहरूको इङ्ग्लिसको तुलना गर्दा राजा वीरेन्द्र सबैभन्दा कन्फिडेन्ट अनि फ्लुएन्ट देखिएका छन्। राजा महेन्द्रको इङ्ग्लिस फर्मल अनि स्लो थियो भने राजा ज्ञानेन्द्रको इङ्ग्लिस अलि डिप भोइस अनि नेपाली टोन मिक्स भएको लाग्छ। अनि युवराज दिपेन्द्रको इङ्ग्लिस चाहिँ कस्तो थियो यसको बारेमा प्रतिक्रिया दिने जिम्मा चाहिँ मैले तपाईँको भयो भनेको थिएँ। अब तपाईँहरूलाई कुन राजाको इङ्ग्लिस मन पर्यो कमेन्टमा लेख्नुहोस् अनि यस्तै रोचक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।